बिच महाकालीसम्म छ, 1 किलोमिटर पश्चिम, तर उसले भित्रै ब्रह्मदेवको चाहिँ त्यो चाहिँ डामको तलै दाबी गरिरहेछ। भनेपछि त्यहाँ चाहिँ हामी गयौँ, त्यहाँको चाहिँ युवाहरूलाई परिचालन, युवा क्लब, वन समुदायले चाहिँ त्यहाँको जनताहरू सडकमा उत्रिसकेपछि अन्तमा सिडिओ र एसपीबाटै असहयोग आयो भन्ने चाहिँ त्यहाँको चाहिँ स्थानीयको भनाइ र हामीले हाम्रो भोगाइरह्यो। अब ती सिडिओ, ती सशस्त्रका एसपी नै परिचालित रहेछन् त, ती परिचालित डाइरेक्ट रबाट होइनन् कि ती परिचालित गृह मन्त्रालयबाट हुन्। गृह मन्त्रालय परिचालित रबाट हो, त्यताबाट आयो होला, ल विवाद नगर। सिडिओलाई सरुवाको डर छ, एसपीलाई घटुवाको डर छ, निलम्बनको डर छ, होइन? अब एकदमै चाहिँ हामीले डिफेन्स गरेर अगाडि बढौँ भनेपछि हाम्रो के पो हुने हो भन्ने यी खालका जुन चाहिँ मनोवृत्ति र डरहरू घट्दैनन्। अब त्यो एउटा दृष्टान्त मात्र। अब यहीँ अब सुदूरपश्चिमको प्याराताल चर्चित, यो प्यारातालमा अहिले 44 सालभन्दा पहिला त्यहाँ टेन्डर माछा मार्ने नेपालको थियो। जङ्गल छ, जङ्गलको बिचमा अहिले पनि जङ्गे पिल्लर छन् 95देखि 200सम्म। त्यहाँ हिँड्नै दिँदैन, जानै दिँदैन, सुरक्षा अङ्गलाई मात्र होइन, पत्रकारलाई पनि जान दिँदैन, जनतालाई पनि जान दिँदैन, सिडिओलाई पनि जान दिँदैन। अब त्यो ठाउँमा त्यहाँको चाहिँ अब माननीय बिना मगरै छन्, प्रचण्डकी बुहारी एउटा शक्ति स्रोत केन्द्रमा छिन्। उनी एकचोटि त्यहाँ नगएको त्यहीँका स्थानीय बासिन्दाले मतलब अब भिडियोमै क्लियर गरिदिएका छन्, हजारौँ चाहिँ उपस्थित। त्यो जो चाहिँ पचासौँ बिघा जमिन त्यहाँ अतिक्रमण छ। अब कालापानी त पुरै जिल्ला गइहाल्यो, जिल्लै बराबर छ, सुस्ता छ। अब यो चाहिँ बैजू डाँडा, अब चाहिँ तपाईँको त्यो उता राम के ठोरी भन्ने ठाउँमा त उखाडिदियो नै। यी खालका समस्या कूटनीतिक स्तरबाट समाधान त गर्नु नै पर्छ, तर ठाउँका ठाउँ एउटा के छ भनेपछि बाक्लो सुरक्षा उपस्थिति बनाउनुको विकल्प छैन र हाम्रो उद्देश्य र लक्ष्य भनेकै राष्ट्रिय।